हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु साथीहरू। अनि म चाहिँ आज कति दिन पछाडि चाहिँ भ्लग लिएर हजुरमाझ आएँ। म चाहिँ खानासाना खाने जुत्तो भाँडा गरेर यता हिँडेको कि मर्निङ भने, तर अहिले त आफ्टरनुन भयो कि कति बज्यो? 12 बज्यो अरे साथीहरू, आफ्टरनुन भएछ। अनि त्यही हो, अनि यता बाहिर हिँडेको कि यता माथितिर के भन्छ पृथ्वी चोक त्यतातिर जानु पर्यो। के को लागि भनेर चाहिँ यो म अहिले भन्छु है साथीहरू, भनेर भर्खर चाहिँ भन्दैन, त्यहाँ अलिअलि कामहरू छ।
हेलो साथीहरू,
हामी कहाँ हिँड्ने हाम्रे?
माथि
के गर्न? त्यो चाहिँ के भन्छ, सेक्रेट सेक्रेट।
सेक्रेट।
अहिले यसो मिल्यो भने देखाउँला, नत्र भने सेक्रेट साथीहरू, पछि भन्छु म। त्यही हो, अब हामी चाहिँ यहाँदेखि गाडीमा चढेर भन्दा पनि बसमा चढेर जानुपर्छ, लोकल बस, सादा बसमा। त्यही हो, बुढाबुढी हिँड्ने काम के अरे साथीहरू। साथीहरू हामी चाहिँ बसमा हो कि म चाहिँ भरसम्म एक मिनट निदाएँ। अहिले चाहिँ पृथ्वी चोक आइयो। अनि हामी चाहिँ चिप्ले ढुङ्गा जाने रे। अघि चाहिँ म पृथ्वी चोक भनेको थिएँ। अनि तातो आएको छ नि त यहाँ झेलबाट घाम। अनि म त यस्तो आनन्दसँग निदाएँ, एक निद्रा निदाएँ। उसलाई चाहिँ बाहिर आउन के के हेर्नु ठिकै भएको छ, के के हेरिरहेको त नि? यस्तो छ के अरे, ल ल कस्तो आनन्द निद्रा लाग्यो कि साथीहरू, तातो भएको। साथीहरू हामी चाहिँ बसबाट झरेर यता आयौँ। अनि मैले टिकटकमा देखेको थिएँ कि अनि ऊ ठ्याक्कै रहेछ त्यहाँ। अनि the Gurung collection भन्नेमा। अनि खास गरी हामी ड्रेसहरू बनाउन आएको भए हुन्छ होइन, के को लागि भन्ने। हाम्रो चाहिँ अब आज 1 गते मङ्सिरको अनि 19 गते बिहा छ नि त साथीहरू। अनि त्यही भएर हामी छिटो छिटो गरेर गाउँ जानुपर्ने हुन्छ। त्यही भएर अब त्यहाँ जान्छौँ हामी, के कस्तो हुन्छ अब म अहिले भन्छु है त साथीहरू। ल साथीहरू हामी चाहिँ फर्किसक्यौँ। कति बज्यो?
3 3:30।
3, 3:30 भयो। हामी चाहिँ गयौँ, अब त्यही काम सक्यौँ आयौँ। अनि मलाई गाडीमा चढ्ने हो भने टाउकोहरू दुखेर उहाँ भर्खर दिमाग खराब हुन्छ नि त, त्यही भएर अनि वहाँ गएर हामी चाहिँ ड्रेसहरू हेऱ्यौँ। अनि त्यो अनि भिड पनि थियो, त्यही भएर हजुरहरूलाई देखाएन। अनि अहिले चाहिँ हेरेपछि फेरि पछि बिहामा हेर्न मजा हुन्छ नि त साथीहरू। अनि एकैचोटि देखाएपछि चाहिँ अब साथीहरूलाई पनि रमाइलो, हामीलाई पनि रमाइलो। त्यही भएर चाहिँ म चाहिँ त्यो लिने जाने टाइममा पनि देखाउँदैन, एकैचोटि बिहेको दिन देखाउँछु। अनि त्यही हो साथीहरू, अब गएर के अरे, अब गएर हात खुट्टा धोएर यसो फ्रेस हुने अनि गङ लगै सुत्छु भन्ने सोचेको साथीहरू। कोही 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 यताउता दायाँ बायाँ अरूहरू पनि काम थियो, फेरि फेरि जानु पर्ला भनेर त्यही मेन त्यही ड्रेस बनाउने ठाउँमा गयौँ। अब अरू त पाइहालिन्छ नि त, अब ड्रेस बनाउन टाइम लाग्छ, त्यही भएर। अनि हामी बुढाबुढी कस्तो देखिन्छौँ भनेर चाहिँ मङ्सिरको 19 गते होइन, तर अब त्यही दिन त भिडियोहरू आउँदैन साथीहरू। अब त्यति बेला बिजी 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 भइन्छ, बिहा गर्न उता गाउँतिर जाने हो, अब त्यो कुराहरू त गर्दै गरौँला। अनि त्यही हो। अनि मगर भएको हिसाबले चाहिँ हामी पुरा मगर ड्रेस बनाएको छौँ। अनि मगर ड्रेस नै राम्रो लाग्छ, साडीहरू पनि लगाउँछन् लाउनेले। मलाई चाहिँ मगर ड्रेस चाहिँ आफ्नै के भन्छ, आफ्नै कल्चर, आफ्नै संस्कृतिहरू झल्काउने, आफ्नै वेशभूषा लगाएको राम्रो लाग्छ नि त मलाई चाहिँ पहिलेदेखि। त्यही भएर हामी चाहिँ मगर ड्रेस बनाएको छौँ। अनि त्यही हो, त्यो चाहिँ हाम्रो बिहेको भिडियोमा हेर्नु होला कि कस्तो बनाएको छौँ भनेर। अनि त्यही हो साथीहरू, अरू धेरै कुराहरू गर्न बाँकी नै छ, अब केही गरेको छैनौँ। अब त्यो भोलि पर्सि आउनु गर्ने निस्किने, अब गर्ने निस्किने अरे भोलि पर्सि आउनु बिस्तारै बिस्तारै गर्ने निस्किने गर्नु पर्ला। त्यही हो साथीहरू, गाह्रो छ। त्यहाँ त के हो र ऊ बेच्न आएको जस्तै डफेलका त्यो।
हो त।
अनि त्यही हो साथीहरू, अनि हामीले चाहिँ बिहा गरेको चाहिँ 8-9 वर्ष भयो। अनि टिका चाहिँ फुकेको थिएन नि त। अनि अब यो मङ्सिरमा चाहिँ अब धेरै।
अनि बिहा गरेको 8-9 वर्ष भयो साथीहरू। अनि अब धेरै रोकाएकै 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 गर्ने भने झन् के गर्दा रोकिन्छ के गर्दा रोकिन्छ न, फुकाम भनेर फुकाम लागेको के अरे बाउको बिहेदेखि लागेको छ साथीहरू। आफ्नो बिहामा बाउको बिहेदेखि लागेको छ भने चाहिँ उता के गर्न पर्यो, उता के गर्न पर्यो, यता के गर्न पर्यो, यति खर्च हुन्छ, यति खर्च हुन्छ। बल्ल सुरुवात हुँदैछ कि। अनि म भर्खरै बेहोस होला जस्तो भएको छ। यता कहाँ जाने हो? अनि गाडी होला फेरि यता खेत बाटो हिँड्यो भनेर। अनि त्यही हो, के गर्नु साथीहरू, गाह्रो छ। अब गाह्रो छ भनेर अब यतिकै राख्न पनि भएन, त्यस्तै हो। यति खर्च हुनेवाला छ, यति खर्च हुनेवाला छ, अब त्यो त भनेर साध्य छैन। अब बिहा भएको साथीहरूलाई थाहा छ, अब नहुने साथीहरूलाई चाहिँ थाहा पाउनुहुन्छ पछि भन्ने अरे। अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ यो बाटो हिँड्यौँ कि उताबाट घुम्नुभन्दा अहिले चाहिँ यता खेतबाट धानसान काटेको छ र हिँड्न सजिलो हुन्छ। कोही पनि पस्दैन, केही खाइएन, डाइरेक्ट त्यहीँ गइयो, स्यासुट बनाइयो। बनाइयो भन्दा पनि कस्तो कस्तो उ गर्ने भनेर भन्यौँ। अनि अब त्यो लिन चाहिँ हामीलाई 10 गते बोलाउनु भएको छ। के भएछ र यो? के खाने अरे मलाई थाहा भएन, के भएछ र यो? ओ यताबाट हिँड्यो भने त कराउँछ भाइ, थमारियो भनेर। अनि हाम्रो ससुरा बाबा पनि आउनु भएको के अरे हाम्रो टिका फुकाउने भनेर। टिका भन्दा पनि टिका धोबेट भन्छ सरल भाषामा होइन। अस्ति हो कि झन् अस्ति हो, त्यही 3-4 दिन भयो आउनु भएको। त्यही हो साथीहरू, अब यस्तै छ। अब बाँकी कुराहरू अपडेटहरू दिँदै गर्छु, हेर्दै गर्नु होला। उही झन् यता यताबाट आएर त्यो घर पनि हेर्दा हेर्दै बनो। साथीहरू अहिले चाहिँ 7 बज्यो। म चाहिँ उताबाट आएर घक्रक्कै फ्रेस भएर घक्रक्कै एकछिन सुतेँ। यस्तो टाउको दुख्छ, यस्तो टाउको दुख्छ नि बाहिर हिँड्यो भने। अनि भगतै खाना बनाउन लगाएको। आज चाहिँ ढिँडो र मासु खाने रे। अनि त्यही हो, मलाई चाहिँ बिहानको दाल तरकारी छ, मलाई चाहिँ खासै खानु मन चाहिँ लागेको छैन। यता चाहिँ पकाउँदै हुनुहुन्छ के अरे पुरा, के हो त नि त पहिरन त आमामा। साथीहरू मासु चाहिँ यस्तो र आमामा खुट्टा। यो चाहिँ अस्ति यत्रो ठुलो कुखुरा ल्याएको कि, अनि फेरि डिप फ्रिजमा राखेको थियो, त्यही पकाएको। जिम्रे कुखुरा ल्याएको होइन। कति केजीको थियो होला?
3 केजी।
ए अनि त्यही हो साथीहरू, ढिँडो खाने रे। म चाहिँ खासै खानु मन लागेन, खाए पनि बिहानको छ मलाई चाहिँ चटनी, दाल, तरकारी, अनि त्यही हो, भात पनि छ। अनि साथीहरू आजभोलि चाहिँ यस्तो चिसो, यस्तो चिसो, यस्तो ठन्डा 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 भएको छ नि, जाडो सुरु भएको है। अझ बिहान बेलुका त थरथरी कमान्छ, यत्रो बुढो कोट लानुपर्छ बिहान बेलुका चाहिँ। अनि यसो काम गर्दा गर्दै फेरि हपक्क हुन्छ, अनि फेरि खोल्ने त्यस्तै चलिरहेको छ। अब चाहिँ झन् यो भर्खर मङ्सिर लागेको छ, पुसमा त राम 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 पानी छुन सकिन्न साथीहरू, यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ। अनि मलाई चाहिँ बाहिर हिँडेपछि चाहिँ गाडीहरू चढिसकेपछि बाहिर हिँड्ने गाडी लाएर यस्तो केही नखान मन लाग्छ, न के गर्नु जाँगर लाग्छ, वाक्क हुन्छ नि। त्यही भएर म बाहिर हिँड्नै मन लाग्दैन कि, जबरजस्ती जबरजस्ती अब त्यो इम्पोर्टेन्ट हिँड्नै पर्ने कुरामा मात्रै हिँड्छु। त्यही पनि यस्तो झमालेर झुम्म रक्सी लाए जस्तो टाउको दुख्ने भन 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 पारेर दिमाग खराब हुन्छ साथीहरू। के गर्नु अब बाध्यताले हिँड्नै पर्यो, यस्तै छ। अनि साथीहरू मिठाई यो चाहिँ हाम्रो ससुरा बाबाले ल्याएको मिठाई हो कि, यो फ्रिजमा राख्नुपर्छ किनकि बाहिर राखेपछि साह्रो हुन्छ। यस्तो अझ दुई डिब्बा थियो, एक डिब्बा सक्यो साथीहरू। राम राम, त्यो मिठाई खाना खाँदा भात खान मन लाग्दैन यस्तो। कस्तो मिठो हो, हुन्छ। जुत्ता खाने माया गर्छ।
ल साथीहरू, मासु चाहिँ यस्तो भएको छ। यता चाहिँ ढिँडो बाहुन मसालेको, यो के को धान अरे, तामो होइन के भन्छ अरे यसलाई,
फलाम।
यो फलामको, यो झाङ्गामा ढिँडो मिठो हुन्छ नि। ल साथीहरू, अब हामी चाहिँ खाना खान्छौँ। खाना पाक्यो, मासु पनि पाक्यो, ढिँडो पनि पाक्यो। अब चाहिँ खाना खाने अनि जुठो भाँडा यता त्यता गर्नु पर्यो। त्यही हो, मेरो चाहिँ टाउको दुखेको एकदम। बाई साथीहरू।